एउटा लिडरसिप चाहियो, नेतृत्व गर्न चाहियो पोलिटिकलबाट, र जुन खास मैले हेर्दाखेरि विप्लवजी नै हो। तपाईँले यो मान्नुहुन्छ भने आज विप्लवजीलाई सबैले आज प्रेसर दिनुहोस्, तपाईँले यसमा चाहिँ लिड लिनु पर्यो। प्रचण्डजी त खालि कुन बेला सत्तामा जाने मात्रै छ, तर उहाँको सत्तामा जाने इच्छा छैन, जाने पनि भएको छैन, उहाँले यो लिड लिनु सक्छ। फेरि जसमा लोभ छैन, पाप छैन, उसले गर्छ। जहाँ लोभी र पापी छन् उसले गर्दै गर्दैन। र आज तपाईँको माओवादीको नेतृत्व गर्नमा लोभै लोभ छ। एमालेको कुरा कुरै गर्दिनँ म, कङ्ग्रेसको कुरा गर्दिनँ, के कुरा गर्ने तिनीहरूको बारेमा, तर माओवादी डाइरेक्ट इन्भल्भ छ।
राई सत्ता पनि लागिरहेको छ, अर्कोतर्फ दरबारीहरू पनि लागिरहेको छ। त्यसको साथै विभिन्न एङ्गलबाट विभिन्न शक्तिहरू पनि लागिरहेका चाहिँ छन् र सानातिना अन्तर्विरोधहरूलाई पनि उचाल्दै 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 लगेर द्वन्द्वमा लैजाने दिशामा लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो फिलोसफी लिइरह्यो भने शान्ति प्रक्रिया पुरा नहुने मात्रै होइन, बेपत्ता नागरिकहरू सार्वजनिक नगर्ने मात्रै होइन, मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुनेवाला छ, मुलुकको राष्ट्रिय अस्मिता नै ध्वंस हुनेवाला छ। त्यस कारणले गर्दाखेरि विषय त्यहाँनिर गइरहेको छ। त्यसो भएको हुनाले चाहिँ हामीले गम्भीरतापूर्वक देशप्रति माया ममता छ भने, स्वाधीनताप्रति एक अंश मात्रै पनि माया ममता छ भने, एउटा रौँ बराबरको देशभक्तिको भावना छ भने चाहिँ द्वन्द्वको दिशामा होइन, शान्तिको दिशामा लैजानुपर्छ।
के भएको छ साँच्चीकै मेरो परिवारलाई? अब अचम्म लाग्छ मलाई, प्रचण्डजी 3 चोटि प्रधानमन्त्री हुनुभयो, 10 महिना अगाडिसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो, यति फिटिक्क पनि यसको अगाडि बढ्नु भएन। देव ओली बढ्ने त कुरै छैन, ऊ त यो जनयुद्धमा ऊ टोटल एन्टी नै थिए। देउवा यसको भागीदार नै हुन्, उनी पनि यताबाट मारिएछन् भने उनी उता मारेका हुन्। भनेदेखि चाहिँ नि यो अवस्थामा चाहिँ नि तपाईँले यो भन्ठान्नु भएको थियो कि टिआरसी अगाडि बढ्थ्यो या बेपत्ता परिवारको आयोग अगाडि बढ्थ्यो, 6 महिनाभित्र गर्छु भनेको थियो राउन्ड टेबल कन्फरेन्समा, 6 महिनामा यो काम टुङ्गिन्छ भनेको थियो। आज 18-19 वर्ष भइसक्यो, गरेन। किन गरेन? अब अहिले पनि जुन आयोग बनेको छ कसले मान्यता छ? मान्यता छैन, छैन। पीडितलाई मान्यता छैन भने कसरी त्यो एक्सेप्ट हुन्छ? हुँदै हुँदैन नि। के अर्थमा एक्सेप्ट हुन्छ त्यो? आफ्नो भागबन्डाबाट आफ्नो दुनो सोझाउनलाई गरेका छन्, चोख्याउनलाई गरेका छन्। यहाँ डर यिनीहरूलाई के छ भनेदेखि यो जो यसमा इन्भल्भ छन्, मार्नेमा जो इन्भल्भ छन्, डर के छ उनीहरूलाई भनेदेखि आयोग बन्यो र आयोगले जघन्य अपराधमा यो व्यक्ति हो, हामी माफ गर्दैनौँ भन्ने किसिमको कुरा पीडितबाट आइदियो भनेदेखि त्यो मुद्दा इन्टरनेसनल कोर्टमा जान सक्छ। किनभने नेपालमा ती व्यक्तिहरूलाई जुन अपराधीहरूमाथि हामीले तिनीहरूलाई दण्ड दिनै सक्दैनौँ, किन यहाँको अवस्था त्यस्तै छ। हाम्रो पोलिटिकल अवस्थामा कुनै नेता कुनै ठुला व्यक्तिलाई दण्ड पाउँदैन। त्यसैले त्यो अवस्थामा इन्टरनेसनल कोर्टमै जानुपर्छ र त्यो गर्नुको लागि त्यो आयोगले तिनीहरूलाई दोषी ठहराउनुपर्छ। त्यही हुन नदिनुको लागि यिनीहरूले यति वर्ष चाहिँ नि रोकेर राखे र अहिले पनि आफू चोखिनुको लागि यिनीहरूले चाहिँ भाग बन्नमा चाहिँ नि यो आयोग बनाएको छन्। मलाई त कमसेकम मान्यता छँदै छैन, तपाईँलाई कतिको मान्यता छ मलाई थाहा छैन। यसको विरोधमा कहीँ सडकमा उत्रिया पनि मैले कोही देख्दिनँ। यहाँ हामी कुरा गऱ्यौँ, ओ मान्यता छैन मान्दिनँ, तर सडकमा खोइ त कोही उत्रियो त? किनभने हेर्नुहोस्, यो नेपालमा अहिले सामाजिक सञ्जाल छ, गर्नुहोस्, तर नसुन्ने सरकार के गर्ने? सुन्दै यो डेमोक्रेसी नै होइन, सुन्दै सुन्दैन, के गर्ने त? तब सडकमा नउत्रिने हुँदै हुँदो रहेछ। लालटेन जुलुस मलाई याद छ, मलाई लालटेन जुलुस मलाई याद छ। हाम्रो त्यो बेला बेपत्ता परिवारले लालटेन जुलुस गरेर बिर्सिएको छ तपाईँले, मलाई तपाईँले बिर्सिसक्नुभयो। भैरवनाथ गणको सामनेमा धरना दिएको कुरा बिर्सिनुभयो तपाईँले। बिर्सा छैन भनेदेखि त्यसको जोस त म देख्दिनँ अहिले। म देख्छु सेलाएको अवस्था छ। तपाईँहरू एक्सेप्ट गरिसक्नुभयो के के गर्न सक्नुहुन्न भनेर एक्सेप्ट गरिसक्नु, जति यहाँ मञ्चबाट बोल्नुहोस् एक्सेप्ट गरिसक्नुभयो। अब कसले लिड लिने त यसमा? मेरो विचारमा यसमा पीडितले मात्रै लिएर हुँदैन, नेतागणले लिन पर्यो। म विप्लवजीलाई भन्छु, विप्लवजी तपाईँको दायित्व पनि छ, तपाईँको कर्तव्य पनि हो। तपाईँमाथि अहिले अझ पनि माओवादीको आदर्श बोकेको तपाईँ हो, सिद्धान्त बोकेको तपाईँ हो। तपाईँ पनि नबिक्दिनुहोस् त प्रचण्डको अन्डरमा, तपाईँ नबिक्दिनुहोस्। यो समाज त्यो समाजको संयोजक भनेर तपाईँ नबिक्नुहोस्।
तपाईँ आफ्नो त्यो माओवादी सिद्धान्त अगाडि बढ्नुभएदेखि तपाईँले बुझ्नु भएको छ यिनको पीडा, तपाईँले लिड लिइदिनु पर्यो। लिड एकजना नलिकन हुँदै हुँदैन। कसले लिड लिन्छ? जो पीडित परिवार छ उसले गर्न सक्नु थिलो थिलो छ भनेदेखि लिड लिन पर्यो। नागरिकमा चरणजी बोले बोले हुनुहुन्छ, कृष्ण पहाडीजी यसकै लागि लाग्नु भएको छ, अन्य कति लागेका छन्, तर त्यसले मात्र हुँदैन। उसको नेतृत्व गर्ने नगर्ने, तपाईँ विप्लव एकजना गर्नु त तपाईँ लिड लिन पर्यो, डेफिनेट लिन पर्यो। अब तपाईँ लिड नहुनु भएदेखि एक्लैले गर्ने, उहाँ पनि पीडित हुनुहुन्छ, सक्नुहुन्न नि। त्यसैले सेलाउन भएन, सबैजना सेलाएको छन् यहाँ, तात्न पर्यो भने केही नभए पनि एउटा जुलुस मात्रै निकालौँ, एउटा जुलुस निकालौँ ब्यानर लिएर पीडितको भनेर, र हामीले यो आयोग मान्यता छैन भने निकाल्नुहोस्, हामी सबै आउँछौँ। त त्यो पनि नगर्ने, यो पनि नगर्ने, कर्मकाण्ड गर्ने भेला भएको छ, श्रद्धाञ्जली दिएको छ, मैले त श्रद्धाञ्जली दिएको छु, मलाई थाहा छ कि मारिसकेको छ। त्यसैले ठोस कुरा गरौँ, खालि यो उड्दो कुरा नगरौँ। सरकार सुन्दैन, सरकारले केही गर्दैन, गर्दा पनि गर्दैन, ज्यानके गर्दैन, उसले यही आयोगलाई अगाडि बढाउँछ, ऊ चोखिनु खोजेको छ, उसका नेता चोखिनु खोजेको छ, हामीले त्यो गरेर चाहिँ हुँदैन। यी चोखियो भनेदेखि सिद्धिहाल्ने कुरा खतम, मारे मारे। र हेर्नु 19 वर्ष भयो, केही भयो तपाईँहरूको परिवारको के भएको छैन। अर्को 19 वर्ष के हुँदैन, तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ, सिद्धो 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 गयो, खतम। नेपालको हाम्रो यहाँको चलन त्यही छ, व्हाइट बडी काण्ड भन्नुहोस्, ललिता निवास भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, कति काण्ड सेलाएर जान्छ, याद गर्नु होला। केही पनि टुङ्गोमा पुग्दैन कि नेता दण्ड पाउँदैन, कहिले पनि पाउँदैन। यहाँ त्यही अवस्था छ। त्यसैले होस गर्नुहोस्, अब सेलाउने बेला होइन। साँच्चीकै तपाईँको परिवारको न्याय चाहनुहुन्छ भनेदेखि अगाडि बढ्नुहोस्, साथ दिन्छौँ। अगाडि कसरी लिन पर्यो, लिड लिन पर्यो। र मेरो विचारमा पीडित परिवारको अगुवाई गरिदिनुपर्छ नेताले। नेता भने मेरो लागि विप्लव हो।
सकिन्छ, द्वन्द्व कसरी मचाउन सकिन्छ, यो दिशामा चाहिँ राजसत्ता, बृहत शान्ति सम्झौता लगायतका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। संविधानका मुद्दाहरू होला, संविधानमा सीमा छन्, कमी कमजोरी होला, समयक्रममा त्यो हल गरौँला चाहिँ, तर अहिले मुलुकमा स्थिरताको जरुरी छ, स्थायित्वको जरुरी छ, निरन्तरताको जरुरी छ। किन राष्ट्रियताको रक्षाको प्रश्न मेजर बनेको छ यतिखेर चाहिँ। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति चाहिँ, स्वाधीनताको रक्षाको निम्ति तपाईँको यतिखेर चाहिँ तपाईँको सबैको बिचमा सहमति र समझदारीको बाटोबाट जानुपर्ने अवस्था छ, स्थिरता र स्थायित्वको बाटोबाट जानुपर्ने अवस्था छ। यो सर्वसत्तावाद लामो समयसम्म टिक्नेवाला छैन। त्यो चाहिँ घटनाक्रमले चाहिँ विभिन्न मुलुकमा चलिरहेको घटनाक्रमले यो सर्वसत्तावाद पर्दाफास हुँदै गइरहेको छ, पराजित हुँदै गइरहेको छ, त्यो लामो समयसम्म टिक्नेवाला छैन। त्यसले यो चिन्तनधारा पराजित भयो भने निश्चित रूपले यहाँका नेताहरू, यहाँको राज्य सत्ता पनि शान्तिको बाटोबाट अगाडि बढ्न तत्पर भयो भने यो बृहत शान्ति सम्झौताको बाँकी कार्यभारहरू पुरा हुन्छ, बेपत्ता नागरिकहरूको सार्वजनिक हुन्छ, यो सबै मुद्दाहरू सत्य निरूपण, मेलमिलाप आयोग लगायतका सबै मुद्दाहरू पुरा हुन्छ, म ग्यारेन्टी बनाउन सक्छु। होइन, यो दिशामा जाँदैन चाहिँ पुरै चाहिँ विश्व साम्राज्यवादको अगाडि आत्मसमर्पण, घुँडा टेक्ने र उनीहरूले जे जे भन्छ नेपाललाई युद्ध क्रीडास्थल बनाउने दिशामा गयो भने तपाईँ यो शान्ति सम्झौता हल नहुने मात्रै होइन, नेपालको अहिलेको डेमोक्रेसी पनि समाप्त हुन्छ, अहिलेको नेपालको राष्ट्रिय अस्मिता पनि समाप्त हुन्छ। यो दिशामा जाँदैछ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई ध्यानमा राखेर अहिले हरेक कम्युनिस्टहरू, हरेक वामपन्थीहरू, हरेक देशभक्तहरू, हरेक राष्ट्रवादीहरूले चाहिँ गम्भीरतापूर्वक, संयमतापूर्वक अगाडि बढ्न जरुरी छ, एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। माओवादी विद्रोही शक्तिहरू चाहिँ विभाजित भयो, विखण्डित भयो, त्यसले गर्दाखेरि पनि यो एजेन्डालाई रक्षा गर्ने कुरामा चाहिँ कमजोर बन्न पुग्यो एउटा त्यो। दोस्रो कुरा के त भन्दाखेरि मुलुकको रक्षा गर्ने क्रममै अब चाहिँ गम्भीर सङ्कट पैदा हुँदैछ। नेपालका चाहिँ देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्टहरू एक ठाउँमा उभिन सक्यो भने नेपाल बच्छ, शान्ति प्रक्रिया पनि पुरा हुन्छ। होइन चाहिँ आफ्नै ढङ्गले एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई गद्दार, एकले अर्कोलाई धोकेबाज आदि भन्दै चाहिँ दलहरूलाई एकले अर्कोलाई निषेध गर्दै धोकेबाज भन्दै गद्दार भन्दै चाहिँ हिँड्ने हो भने चाहिँ नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जानेछ। एकछिनको चाहिँ मन्तव्यको क्रममा, बोल्ने क्रममा त आनन्द लाग्ला दलका नेताहरूको विरुद्धमा आलोचना गर्न पाउँदाखेरि चाहिँ, तर त्यसले परिणाममा कहाँ पुर्याउँछ त भन्दाखेरि अहिलेको दलका नेताहरू सिद्ध्याउने मात्र, सिद्धिने मात्र भनेको प्रकारान्तरले राष्ट्रिय अस्मिता पनि समाप्त हुने दिशामा जाँदैछ। त्यसो भएको हुनाले उहाँहरूमा सीमा छ, कमजोरी छ। कमजोरी कहाँ हो त भन्दाखेरि साम्राज्यवादको अगाडि घुँडा टेक्ने चाहिँ आत्मसमर्पण गर्ने समस्या त्यहाँ हो चाहिँ, त्यहाँबाट कसरी मुक्त गराउने क्वेसन त्यहाँ हो चाहिँ, त्यसको लागि कसरी बल मिल्ने, कसरी चाहिँ हैस्टेमा होस्टे गर्ने, कसरी मद्दत गर्ने क्वेसन त्यहाँ हो चाहिँ। त्यहाँ मद्दत गर्ने दिशातर्फ नगइकन चाहिँ एउटा फल्ना दलमा यो समस्या, अर्को दलमा यो समस्या, अर्को दलमा यो समस्या भनेर सबलाई निषेध गर्न थाल्ने हो भने त साम्राज्यवादले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ, टुक्रै टुक्रा पारेर सिद्ध्याउने दिशामा जान्छ। अनि त्यो बेलामा मुलुक सिद्धिनेछ, मुलुक समाप्त हुनेछ, युक्रेन बन्नेछ, दोस्रो युक्रेन बन्नेछ। तपाईँको चाहिँ प्यालेस्टाइनमा हेरिरहनु भएको छ, ध्वंस हुनेछ। त्यत्रो अहङ्कार लिएर चाहिँ इजरायल चाहिँ त्यो रूपले अहङ्कार मचाइरहेको अवस्था आज ध्वस्त हुँदैछ इजरायल चाहिँ। यो परिघटना नेपाल हुन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिबाट नेपाललाई कसरी बचाउने भन्ने प्रश्नलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने आग्रह गर्दै यो क्रममा बेपत्ता परिवार समाजका अगुवा मित्रहरूले जुन अभियान सुरु गर्नुभएको छ, जुन भावना जुन विचारका साथ जो अभियान सुरु गर्नुभएको छ, यो अभियानप्रति हाम्रो ऐक्यबद्धता छ, हाम्रो समर्थन छ। यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो राज्य सत्ताबाट, यो आयोगबाट कति सम्भव हुन सक्छ प्रयास त्यसैबाट गरौँ। अहिले नै आश नमानौँ भन्ने लाग्छ, प्रयास गर्दै जाउँ। सङ्घर्ष हो, आन्दोलन हो, यो चाहिँ आन्दोलनको अभियान हो। आन्दोलनमा कहिले सफल हुन्छ, कहिले विफल पनि हुन सक्छ। निरपेक्ष रूपले सफल भइहाल्छ ग्यारेन्टी पनि भन्न मिल्दैन, निरपेक्ष रूपले विफल भइहाल्छ त्यसरी पनि सोच्न मिल्दैन। परिस्थिति अनुसार यो अगाडि बढ्छ। त्यसो भएको हुनाले जे होस् यो अभियानको सन्दर्भमा यो बेपत्ता नागरिक समाजका जे तपाईँ आदरणीय मित्रहरूले जो अभियान सुरु गरिरहनु भएको छ त्यसप्रति हाम्रो ऐक्यबद्धता, हाम्रो पार्टीको ऐक्यबद्धता छ, समर्थन छ, सहयोग छ, सद्भाव छ। हर हमेसा तपाईँहरूको साथमा हामी छौँ। आयोग गठन गर्ने बेलामा परामर्श गर्ने क्रममा त्यो बेलाको सर्च कमिटीले कति परामर्श गर्न सक्यो, कति परामर्श गर्न सकेन, समीक्षाको विषय होला, परामर्शको विषय होला र ती कुराहरूलाई पनि ध्यानमा राख्दै फेरि पनि चाहिँ कहाँ कहाँ सीमा छन्, कहाँ कहाँ कमजोरी छन्, कहाँ कसरी सुधार गर्न सकिन्छ, सुधार गर्ने प्रयास गरौँ, सुधार गर्ने पहल गरौँ भन्ने चाहिँ आग्रह गर्दै र नागरिक समाजबाट पनि त्यस्तो आयोग बनाएर खबरदारी गर्ने, दबाब दिने यो प्रकारको प्रक्रियाबाट चाहिँ जाने कुराले मलाई लाग्छ यो आयोगलाई पक्कै पनि मद्दत मिल्छ भन्ने लाग्छ, राज्यले गर्ने आयोगलाई पनि मद्दत मिल्छ भन्ने लाग्छ। त्यसकारण तपाईँहरू नागरिक समाजबाट शान्तिपूर्ण ढङ्गले चाहिँ खबरदारी गर्ने, सजग गराउने, यो भएन त्यो भएन भनेर चाहिँ गराउने प्रक्रिया पनि निरन्तर लागिरहनु पर्छ भन्ने आग्रह गर्दै आफ्नो यो कार्यक्रममा अतिथिको रूपमा।